ओम नमो भगवते वासुदेवाय। नमस्कार अनि स्वागत छ हजुरहरूलाई। मैले आज हजुरहरूलाई कामिका एकादशी व्रत माहात्म्य नेपाली भाषामा श्रवण गराउँछु। यदि व्रत बस्नु भएको छ भने असाध्यै उत्तम। यदि व्रत बस्न सक्नु भएको छैन भने पनि यस कथालाई हजुरले अत्यन्त श्रद्धाका साथ सुन्नुभयो भने भगवान श्रीहरिका कृपाले तपाईलाई अनन्त अनन्त पुण्यको प्राप्ति हुनेछ र भगवान श्रीहरिको कृपा मिल्नेछ। आउनुहोस् सुरुवात गरौँ। फुल लिएर हात जोड्नुहोला। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अनन्त कोटि ब्रह्माण्ड नायक प्रभु परमात्मा भगवान श्रीकृष्णका समक्षमा राजा युधिष्ठिरले प्रश्न गर्नुभयो, भगवान यसभन्दा अगाडि हजुरले मलाई देवशयनी व्रतको विषयमा बताउनु भएको थियो, जुन बेला भगवान शयन गर्नुहुन्छ भन्नुभयो, तर अहिले श्रावण कृष्ण पक्ष आइपुगेको छ। यस समयमा के नाम गरेकी एकादशी हुन्छन् भगवान, यसको विधि के छ, यसलाई कसरी गर्नुपर्दछ, यसको फल के छ भगवान, सारा सारा वृत्तान्त म समक्ष बताउने कष्ट गरिबक्सनुहोस् भगवान भनेर राजा युधिष्ठिरले भगवान समक्ष सोध्नुभयो। तब भगवान अत्यन्त मुस्कुराउँदै भन्न थाल्नुभयो, हे राजन, यही प्रश्न पूर्व समयमा देवर्षि नारदले भगवान ब्रह्माजीका समक्षमा गर्नुभएको थियो। त्यति बेला ब्रह्माजीले भन्नुभएको थियो, बाबु नारद, तिमीले जुन प्रश्न गरेका छौ यस प्रश्नको उत्तर म दिन्छु, अत्यन्त ध्यान दिएर सुन। यो श्रावण कृष्णमा पर्ने एकादशीको नाम भनेको कामिका एकादशी हो। यस दिनका दिनमा भगवान श्रीहरिको पूजा आराधना गर्नु अत्यन्त अत्यन्त फलदायी बताइएको छ। मुख्य रूपमा जुन भगवानको नाम अनन्त छ, उहाँको नाम श्रीधर, हरि, विष्णु, माधव, मधुसूदन आदि नामले संसारभरमा जप गरिन्छ बाबु। उनै भगवानको हामीले पूजा यस दिनमा गर्नुपर्दछ। यस दिनमा भगवान विष्णुको पूजन गर्नाले गङ्गामा बसेको, काशीमा बसेको, नैमिषारण्य क्षेत्रमा बसेको, पुष्करमा बसेको, त्यति मात्रै नभएर त्यहाँ स्नान गरेको फल जुन हुन्छ त्यो बराबरको फल यस दिनमा भगवान विष्णुको पूजन गर्नाले प्राप्ति हुने गर्दछ बाबु। यसै गरी बाबु केदारनाथ क्षेत्र र कुरुक्षेत्रमा ग्रहण लाग्दा बसेर जप ध्यान गरेको जो फल हुन्छ त्यही फल यस दिनका दिनमा भगवान श्रीकृष्णको पूजा गर्नाले प्राप्ति हुने गर्दछ। जसले तलाउ भएको, बगैँचा भएको भूमि कसैलाई दान गर्दछ भने त्यसको जुन पुण्य हुन्छ तथा सिंह राशिमा बृहस्पति हुँदा गोदावरी र गण्डकीमा स्नान ध्यान गर्नाले जुन फल प्राप्ति हुने गर्दछ यस दिन भगवान विष्णुको पूजन गर्नाले प्राप्ति हुने गर्दछ बाबु। भर्खरै ब्याएकी लैनो गाई दान गर्नाले जुन फल प्राप्ति हुन्छ, कामिका एकादशीका दिनमा मात्र भगवानको पूजन गर्नाले, व्रत बस्नाले प्राप्ति हुने गर्दछ। यस दिन जसले भगवान श्रीहरिको पूजन गर्दछन् तिनीहरूको पूजा देवताले गर्दछन्, गन्धर्वहरूले गर्दछन्, सर्प आदिले गर्ने गर्दछन्, तिनीहरूको तिनै लोकमा पूजा हुने गर्दछ। हेर्नुहोस् त, भगवानको पूजन गर्दा हामी पनि फेरि पूजित हुन पाउने त्यत्रो परम पदको प्राप्ति हुने गर्दछ। यसकारण पापदेखि डर भएका मनुष्यले सबै यत्नले कामिका एकादशीका दिन यथाशक्ति हरि भगवानको पूजन गर्नु उचित हुन्छ। जो संसाररूपी हिलोमा फसेर संसाररूपी समुद्रमा डुबिरहेका छन् तिनको उद्धारका निमित्त कामिका एकादशी व्रत अत्यन्त ठुलो साधन भनेर बताइएको छ। किनकि यस उत्तमको व्रत गर्नाले समस्त पापहरूबाट मुक्त हुन सकिन्छ। यो भन्दा अर्को ठुलो साधन यस संसारमा कुनै छैन पनि भनिएको छ। नातः परतरा कश्चित पवित्रा पापहारिणी भनेर लेखेको छ। यस दिनको दिनमा जसले भगवानको भजन गरेर रातभरि जागरण गर्दछन् तिनलाई भयानक यम यातना सहनु पर्दैन, दुर्गतिमा पर्नु पर्दैन र फेरि नराम्रो योनिमा जन्म लिनु पर्दैन भनेर बताइएको छ। कामिका व्रतले योगी कैवल्य पदलाई प्राप्ति गर्दछन्। बाबु हे नारद मुनि, अत्यन्त ध्यान दिएर सुन है। यसकारण सबै प्रकारको प्रयत्न गरेर भए पनि कामिका एकादशीको व्रत गर्नुपर्दछ। हे बाबु नारद, यस दिनको दिनमा भगवान विष्णुको पूजामा भगवान विष्णुलाई तुलसी अर्पण गर्नुको महत्त्व अत्यन्त धेरै बताइएको छ बाबु। त्यही भएर ध्यान दिएर सुन है त। यस दिनको दिनमा जसले भगवान विष्णुका चरणमा तुलसी अर्पण गर्दछन् तिनीहरूलाई पापले छुनै सक्दैन बाबु। यस दिनको दिनमा तुलसी अर्पण गरेको फल के छ भने एक भार सुवर्ण, 4 भार चाँदी दान गर्नाले जुन फल प्राप्ति हुने गर्दछ, यस दिनका दिनमा भगवानको चरणमा तुलसी मात्र अर्पण गर्नाले पनि प्राप्ति हुने गर्दछ। रत्न, मुक्ता, वैदुर्यम, मणि, मुगा आदिले पूजन गर्नाले विष्णु जति प्रसन्न हुनुहुन्छ त्यस दिनका दिनमा मात्र तुलसी चढाउनाले भगवान त्यत्तिकै बराबर खुसी हुने गर्नुहुन्छ। जसले यस दिनको दिनमा भगवान श्रीहरिको तुलसीका मञ्जरीले पूजन गर्दछ, तुलसी माथिको जुन फुल फुल्छ त्यसलाई हामी मञ्जरी भन्दछौँ, गर्यो भने यहाँ के भनेको छ भने आजन्म कृत पापस्य तेन सम्पार्जितः लिपिः भनेको छ। चित्रगुप्तले जुन तपाईको पापको लेखी बनाएर ठेली बनाएर राखेका छन् त्यसले मेटाउन सफल भयो। अब त्यहाँ लेखेका पाप सबै मेटिए, अब हामीले यमको यातना भोग्न नपर्ने भयो। यसरी बताइएको छ। कति महात्म्य छ हेर्नुहोस् त। हे बाबु नारद, तुलसीको महिमाको विषयमा सुन। तुलसीको दर्शन मात्रले पनि समस्त पापहरूको समूह नाश हुन्छ। स्पर्श गरियो भने शरीर पवित्र हुन्छ। तुलसीलाई नमस्कार गरियो भने सबै रोगहरू नाश हुन्छन्। नजिकमा तुलसी छैनन् भने तुलसीलाई सोच्नाले मात्र पनि यमको त्रासबाट मुक्ति पाउन सकिन्छ, अर्थात् यमराजको भय हुँदैन। तुलसीलाई धारण गर्नाले भगवान श्रीकृष्णको समीपमा निवास गर्ने अर्थात् मुक्तिको अधिकारी भइन्छ। भगवानलाई तुलसी अर्पण गर्नाले मुक्तिको प्राप्ति हुन्छ। यस्ती तुलसीलाई हाम्रो नमस्कार छ। बोले तुलसी माताको जय। जसले एकादशीका रात्रिमा र दिनमा भगवानका अगाडि तुलसीका मठमा उज्यालो पार्दछन् अर्थात् दीपदान गर्दछन्, त्यसको पुण्यको सङ्ख्या चित्रगुप्तले पनि बताउन सक्दैनन्। बोले दीपनारायण भगवानको जय। यस्तो हेर्नुहोस् त, यस दिनको दिनमा अवश्यमेव हजुरले दीप प्रज्वलन गर्नुहोला। कति महत्त्व बताइयो हेर्नुहोस् त। दीपम ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य सङ्ख्यानाम चित्रगुप्तोपि वेत्तिनः। हेर्नुहोस् त, चित्रगुप्तले पनि त्यस पुण्यको महत्त्व बताउन नसक्ने। किन भनेको भने चित्रगुप्तले पाप र पुण्यको लेखोजोखो राख्नुहुन्छ, उहाँलाई पनि बताउन नसक्ने कति पुण्य होला हेर्नुहोस् त। त्यही भएर दीप अवश्यमेव हजुरले यस दिनको दिनमा बाल्नुहोला। यस दिनको दिनमा घरमा घिउ छ भने घिउ, तिलको तेल छ भने तिलको तेलमा जसले भगवानका अगाडि बत्ती बाल्दछन् भने तिनले बालेको एउटा बत्ती करोड गुणा बनेर जान्छ भनेको छ। एउटा बत्ती बाल्नु भनेको करोड बाल्नु बराबरको फल हुने भनेर भनेको छ। घृतेन दीपम प्रज्वाल्यम तिल तैलेन वा पुनः प्रयाति सूर्यलोकेशौ दीपकोटि शतैर्वृतः भनेको छ। हेर्नुहोस् त, करोड गुणा बनेर जाने अरे। त्यसैले यस दिनको दिनमा भगवानको नाम लिएर प्रभु परमात्माको ध्यान गरेर दिनलाई बिताउनु पर्दछ। झुटो बोल्नु हुँदैन, कसैका कुरा काट्नु हुँदैन, दिनमा शयन गर्नु हुँदैन, प्रभुको नामलाई लिइराख्नु पर्दछ। कपालमा तेल लगाउने, शरीरमा तेल लगाउने काम गर्नु हुँदैन, अन्न ग्रहण गर्नु हुँदैन, लवण भनेको नुन खान पनि हुँदैन। केवल प्रभुमा चित्त लगाउनु पर्दछ, अरूको कल्याण गर्ने, सेवा गर्ने काममा प्रवृत्त हुनुपर्दछ। यसो गर्नाले व्रत असाध्यै फलदायी हुने गर्दछ बाबु। हे बाबु, यसरी मैले तिमीलाई कामिका एकादशीको महात्म्य श्रवण गराएँ। जसले यो महात्म्यलाई श्रवण गर्दछन् तिनीहरूदेखि भगवान विष्णु असाध्यै प्रसन्न हुनुहुन्छ र तिनीहरूले अन्तिममा गएर मृत्यु पश्चात भगवानको लोकलाई प्राप्ति गर्दछन्। मृत्यु पश्चात भगवान विष्णुको वैकुण्ठ लोकलाई प्राप्ति गर्ने गर्दछन्। विष्णु लोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। बाबु, त्यस कारणले गर्दा सबै पापहरूबाट मुक्त पनि यस एकादशीको कथा श्रवण गर्नाले हुने गर्दछन्। त्यसैले सबैले भनौँ, बोले कामिका एकादशी व्रतको जय, श्री नारायण भगवानको जय, कथा श्रवण गर्ने भक्तहरूको जय, भक्त और भगवानको जय, जय जय श्री राधे। सबैको व्रत पूर्ण होस्, सबैलाई भगवानको कृपा प्राप्ति होस्। हरये नमः। यदि नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। र अब मैले तपाईहरूलाई संस्कृतमा पाठ श्रवण गराउनेछु कामिका एकादशी व्रतको। आजका लागि यति। हरिओम नारायण।